बीमा कम्पनीले चाहिँ जो पुराना सर्भेयरहरूबाट चाहिँ यो दाबी फर्चेट गर्ने बेलामा अलि ठुला प्रकृतिका लस भयो भने हामी जुन अनुभवी प्राविधिकहरूलाई चाहिँ बढी प्राथमिकता दिनेछौँ कि यो बीमा कम्पनी आफैले भन्दा पनि यसको ठुलो हिस्सा चाहिँ दाबी फर्चेट गर्ने चाहिँ अथवा दाबी रिकभर गर्ने पुनर्बिमाबाट हुन्छ। त्यही भएर पुनर्बिमाको एउटा प्रतिवेदनको एउटा स्ट्यान्डर्डाइज गरेको हुनाले जुन नयाँ प्राविधिकहरूभन्दा पुराना प्राविधिकहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिइन्छ। तर चाहिँ नयाँलाई पनि साना प्रकृतिको कामहरूबाट बिस्तारै चाहिँ अनुभवमा को लागि चाहिँ उहाँहरूलाई पनि हामी कार्यहरू प्रदान गर्दछौँ।
सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ठुला तथा जटिल बिमा दाबीको सर्वेक्षण र व्यवस्थापन कसरी गर्नुहुन्छ? त्यसका लागि सर्भेयर छनौटको मापदण्ड के हुन्छ?
विशेष गरी चाहिँ बीमा कम्पनीमा यो प्राविधिक विषय भएको हुनाले चाहिँ ठुला प्रकृतिका चाहिँ दाबीहरू फर्चौट गर्नको लागि त्यस सम्बन्धी चाहिँ जानकार भएका जुन विज्ञहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता दिने गर्दछौँ। र जस्तै पूर्वाधार संरचनाहरूको लागि चाहिँ सिभिल इन्जिनियरहरूलाई चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ भने मेकानिकलहरूमा चाहिँ जुन मेकानिकल इन्जिनियरहरू हुन्छ जुन अटोमोबाइलको सेक्टरमा र चाहिँ कुनै इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ कम्प्युटर इक्विपमेन्टहरूमा चाहिँ इलेक्ट्रोनिक इन्जिनियरहरूलाई जुन यसमा चाहिँ हामी दाबी फर्चेट गर्नलाई अथवा निरीक्षण गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकता दिने गर्दछौँ।
पुराना र नयाँ सर्भेयर बीच कामको बाँडफाँड कसरी गर्नुहुन्छ? निष्पक्ष वितरणको लागि कुनै स्पष्ट नीति छ?
बीमा कम्पनीले चाहिँ जो पुराना सर्भेयरहरूबाट चाहिँ यो दाबी फर्चेट गर्ने बेलामा अलि ठुला प्रकृतिका लस भयो भने हामी जुन अनुभवी प्राविधिकहरूलाई चाहिँ बढी प्राथमिकता दिनेछौँ कि यो बीमा कम्पनी आफैले भन्दा पनि यसको ठुलो हिस्सा चाहिँ दाबी फर्चेट गर्ने चाहिँ अथवा दाबी रिकभर गर्ने पुनर्बिमाबाट हुन्छ। त्यही भएर पुनर्बिमाको एउटा प्रतिवेदनको एउटा स्ट्यान्डर्डाइज गरेको हुनाले जुन नयाँ प्राविधिकहरूभन्दा पुराना प्राविधिकहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिइन्छ। तर चाहिँ नयाँलाई पनि साना प्रकृतिको कामहरूबाट बिस्तारै चाहिँ अनुभवमा को लागि चाहिँ उहाँहरूलाई पनि हामी कार्यहरू प्रदान गर्दछौँ।
सर्भेयर छनौट गर्दा कम्पनीले सबैभन्दा बढी कुन गुण वा क्षमता खोज्छन्? दक्ष सर्भेयरबाट तपाईँहरूको अपेक्षा के हो?
वास्तवमा दक्ष सर्भेयर हुनकै लागि चाहिँ एक त अब एकाडेमिक उहाँहरूले त्यो सम्बन्धी विज्ञता हासिल गरेको हुन पर्यो र चाहिँ घटनास्थलमा तत्कालै पुगेर चाहिँ त्यसको चाहिँ वास्तविक क्षतिपूर्तिहरू चाहिँ भन्नाले चाहिँ क्षति विवरणहरू जसले चाहिँ तत्काल रूपमा चाहिँ प्रतिवेदन प्राप्त गरेर चाहिँ कम्पनीलाई चाहिँ त्यसको प्रम्प्ट रेस्पोन्स गर्नुहुन्छ र ठुला प्रकृतिका दाबीहरूमा उहाँहरूको चाहिँ रिपोर्ट राइटिङ पनि इन डिटेल जुन पुनर्बिमाको चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ प्रस्तुत गर्न सक्ने सर्भेयरहरूलाई चाहिँ हामी त्यस्तो कार्यमा चाहिँ प्राथमिकता दिन्छौँ।
सर्भेयरहरूप्रति बिमा कम्पनीहरूको असन्तुष्टि चाहिँ के के छन्? अहिलेको प्रणालीमा सुधार गर्नुपर्ने मुख्य पक्ष चाहिँ के देख्नुहुन्छ?
वास्तवमा सर्भेयरहरूको त्यस्तो असन्तुष्टि त मैले अहिले तत्कालै चाहिँ त त्यस्तो फिल गरेको चाहिँ छैन, तर बीमा कम्पनी र उहाँहरूको चाहिँ एउटा चाहिँ जहिले पनि अन्योन्याश्रित सम्बन्धै भइरहेको चाहिँ छ र त बीमा कम्पनीहरूमा धेरैभन्दा धेरै चाहिँ सर्भेयरहरू पनि आफ्नो आबद्धता छ र त्यसले चाहिँ उहाँहरूको चाहिँ कार्य सम्पादन गरिराख्नु भएको छ। तर अहिले हामी विगत केही लामो समयदेखि उहाँहरूले चाहिँ माग गरिरहेको जुन सर्वे फीको चाहिँ एउटा सर्वे शुल्कको चाहिँ पुनरावलोकन गर्नुपर्ने कुराहरू एउटा पेन्डिङमा छ, त्यो कुरा चाहिँ आएको छ। र चाहिँ आगामी धेरै कुराहरूमा चाहिँ बीमा कम्पनी र चाहिँ सर्भेयर एसोसिएसनको साथीहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहिँ सक्ने प्रशस्त सम्भावना चाहिँ छ।
धेरै सर्भेयरले काम नपाएको गुनासो गर्दा केही सीमित सर्भेयरले भने धेरै काम पाइरहेको देखिन्छ। यस्तो असन्तुलन किन भइरहेको छ?
वास्तवमा चाहिँ किनभने सर्भेयरको सङ्ख्या अलिकति आवश्यकताभन्दा बढी चाहिँ देखिएको छ, तर चाहिँ ठुला प्रकृतिका दाबीहरू चाहिँ अलि अनुभवी सर्भेयरहरूले चाहिँ पाउने र चाहिँ त्यही सर्भेयरकै फर्महरूमा चाहिँ अरू इन्जिनियरहरू पनि एसोसिएट हुने हुनाले त्यो एउटा सर्भेयरको संस्थामा चाहिँ विभिन्न किसिमका तपाईँको इन्जिनियरिङ, मोटरहरू अनि त्यसपछि प्रोपर्टी इन्सुरेन्सहरूको त्यो सर्वे पनि उहाँहरूले नै गर्ने भएको हुनाले नयाँ सर्भेयरले चाहिँ अलिकति काम कम पाउनु भएको चाहिँ छ। तर चाहिँ यो सर्वे काम भनेको चाहिँ यो एक वर्ष दुई वर्ष गर्ने नै निरन्तर लागिराख्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि भविष्यमा चाहिँ नयाँ सर्वेहरू पनि अलिकति धैर्यता साथ काम गर्नुभयो भने उहाँहरू पनि एक दिन चाहिँ अनुभवी सर्वेयर जस्तै लेभलमा पुग्न चाहिँ सक्नुहुन्छ।
बीमा प्राधिकरणले करिब 2000 नयाँ सर्भेयरलाई लाइसेन्स दिने तयारी गरिरहेको छ। अहिलेको अवस्थामा धेरैले पर्याप्त काम नपाइरहेको बेला यति ठुलो सङ्ख्या बजारमा आउँदा कामको व्यवस्थापन कसरी सम्भव हुन्छ त?
बीमा प्राधिकरणबाट सर्वेयर लाइसेन्स प्राप्त गरेका अथवा प्राप्त गर्नेवालाहरूको सङ्ख्या धेरै देखिए पनि ती अधिकांश आधाभन्दा बढी चाहिँ स्वदेशमै छैनन्, उहाँहरू चाहिँ विदेशमा गइराखेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि त्यो तथ्याङ्कमा आधारित रहेर चाहिँ हामीले सर्वेयरहरूले काम पाएनन् भन्न सकिने अवस्था चाहिँ छैन। तर बिमा कम्पनीहरूको चाहिँ कारोबार र यो चाहिँ घटनाका प्रकृतिहरू चाहिँ दिनानुदिन बढ्दै गइरहेको हुनाले चाहिँ अवश्य पनि सर्वेयर साथीहरूले चाहिँ काममा चाहिँ यो के अरे बिमा सम्बन्धीको काम चाहिँ प्राप्त गर्नुहुनेछ भन्ने लाग्दछ।
अहिले सर्भेयरको सङ्ख्या एकाएक बढेपछि भविष्यमा कामको अभाव भएर बजार नै असन्तुलित हुने जोखिम पनि देखिन्छ। यस्तो अवस्था आउन नदिन बिमा कम्पनी र नियामकले के गर्नुपर्छ?
वास्तवमा भने सर्वेयरको सङ्ख्या धेरै हुनसाथ चाहिँ त्यहाँ किनभने उहाँहरूको प्रतिवेदनको चाहिँ एउटा गुणस्तर चाहिँ खस्कन सक्ने सम्भावना चाहिँ हामीले देखेका चाहिँ छौँ। त्यसले गर्दा बिमा प्राधिकरण र यो इन्सुरेन्स सर्वेयर एसोसिएसन र बिमा कम्पनीहरूले चाहिँ एउटा बिमाको सर्वेयरको प्रतिवेदनको एउटा चाहिँ क्वालिटी चाहिँ स्ट्यान्डर्डाइज मिनिमम चाहिँ तोक्नुपर्ने हुन्छ र त्यसको आधारमा चाहिँ हामीले चाहिँ कामहरू गर्दै गयो भने चाहिँ त्यस्तो अस्वस्थ प्रतिस्पर्धा अथवा चाहिँ गुणस्तर चाहिँ कम हुने चाहिँ सम्भावना चाहिँ न्यून रहन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि दुई शब्द राख्ने चाहिँ अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।